कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपोर्टेट गर्ने पठाउने यस्तो केही पनि नहुनु। तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु।
थिएन, मैले यस्तो हान्छु ओर्छु भनेर नि लागेको थिएन, यस्तो चोटपटक।
नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ गोर्खाली सूर्य च्यानलमा। साथीहरू, आज चाहिँ अरू दिनभन्दा आजको भिडियो चाहिँ अलि फरक किसिमको छ। साथीहरू, मलाई चाहिँ एकदम मनपर्ने सिङ्गर प्रकाश सपुत दाइलाई चाहिँ रोमानियामा चाहिँ बोतल प्रहार भएको भिडियो चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको होला, हेर्नु पनि भएको होला। साथीहरू, आज चाहिँ यो भिडियोबाट चाहिँ म हजुरहरूलाई के सुझाव दिन चाहन्छु भनेपछि, यो प्रकाश सपुत दाइ त्यसै प्रकाश सपुत हुनुभएको होइन, उहाँको चाहिँ सोच विचारले गर्दा चाहिँ प्रकाश सपुत हुनुभएको जस्तो चाहिँ मलाई लाग्छ। उहाँको सोच कति ठुलो, अरू मान्छे हुन्थ्यो भने बोतल प्रहार गरिसकेपछि त्यसलाई कानुन रूपमा गएर के के गर्थ्यो होला होइन। प्रकाश सपुत दाइले चाहिँ के भन्नु, कति राम्रो सल्लाह सुझाव दिनुभएको छ। हाम्रो अर्काको देशमा आएर यस्तो गर्नुहुन्न, हाम्रो नेपाली भएर नेपालीहरूलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बाहिर देशमा आएर झै झगडा गर्नुहुन्न, मिलेर बस्नुपर्छ, राम्रोसँग काम गर्नुपर्छ। अहिले त मैले हजुरलाई माफ गरिदिन्छु, सायद अरू भएको भए नछोड्न सक्थ्यो। आज चाहिँ मेरो तर्फबाट चाहिँ हजुरलाई मैले छुटकारा दिन्छु, आगामी दिनमा चाहिँ यस्तो नगर्नु होला भने चाहिँ यति राम्रो सुझाव दिनुभयो।
तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी एक कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भनिरहनु भएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त? राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँले हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला, तपाईँको बाबाआमा घर परिवार खुसी होला त? र यही कुरा नेपालमा बाबाआमालाई तपाईँले कति दुखी हुनुभयो होला,
थाहा पनि पाइसक्नु भयो होला।
थाहा पनि पाइसक्नु भयो होला।
पाइसक्नु, फोन पनि गर्नु भइसक्यो, राम्रो सम्झाउनु र माथि घरमा राम्रो भयो भन्नुभयो। घरबाट पनि मलाई रिजेक्ट पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो, त्यही भएर माफी चाहिँ
तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर?
छैन, कसैले पनि उक्साएन, त्यसले पनि त्यही होइन, त्यही रमाइलो गर्दा गर्दै मैले के भयो त्यही हजुर त्यस मेन
अब चाहिँ मेन चाहिँ तपाईँले अब ड्रिङ्क्स गर्न छोड्नु पऱ्यो होइन। अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस पनि गर्नुभएको छ। त्यो चाहिँ अर्गनाइजर तपाईँहरू बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, म कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपोर्टेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ, उहाँले गर्दा केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखेको छ, मेरो नाकमा पनि दुखेको छ, मेरो मनमा पनि दुखेको छ, तर सायद तपाईँले त्यति हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्न परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँहरू विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ। हामी देश छोडेर परदेशमा आएका छौँ, अब यस्तो हालतले तपाईँ हाम्रो इज्जत रहन्छ होइन। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। त्यो लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँले खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला, कस्तो हुन्छ के हुन्छ भनेर है। सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यताउति केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर होइन के अब त्यस्तो धेरै दुःख दिने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा जस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु, म तपाईँको घरमा गएर तपाईँको बाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बोतल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि भने जस्तो मलाई भएको छ होइन, बुझ्नुभयो। तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गरौँला। तर तपाईँले आफ्नो गल्तीले आफै दुःख पाउनुहुन्छ, आगामी दिनमा चाहिँ यस्तो नगर्नु। अब अरू कुराहरू चाहिँ सायद
प्रकाशजीले माफी दिनुभयो है प्रकाश।
सो अब जसरी उहाँले आफ्नो एउटा महान छ कलाकार आफ्नो ऊ देखाउनु भयो, म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु। यो तपाईँले रजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ र अलरेडी यो डकुमेन्टहरू मैले केस गरेको जो हाम्रो यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर, त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू मैले अलरेडी दर्ता गरिसकेको छु। र मलाई प्रकाशजीले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि, जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरमा केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ होइन, नेपालमा उसको फ्यामिली छ, उसलाई या उसको फ्यामिलीमा केही राहत होला, केही राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी, के अरे उसको बारेमा नसोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, यो उहाँको रिक्वेस्टलाई म एकदमै एकदमै त्यो सुन्दाखेरि म आफै छिरिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई, उहाँमा जस्तो जे बिते पनि तर जो उहाँले हामीप्रतिलाई यस्तो माया देखाउनु भयो त्यसलाई चाहिँ म एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ उसलाई पनि सधैँ म आफ्नो माथि राख्नेछु, उहाँको भन्नुभएको कुरा एकदमै रिस्पेक्ट गर्नेछु। तर चाहिँ म उहाँले भने जस्तै एउटा नर्मल एक्सनमा जानेछु है, ताकि यो गल्ती चाहिँ भोलि कसैले अरूले नगरोस्। मैले आफूले गरेको मैले केसमा फिर्ता लिनेछु है, तर उहाँले सजाय चाहिँ अवश्य मिल्नेछ ताकि भोलि अर्को कसैले यो नगरोस्। र म उहाँ प्रकाश सरको कुरा नकाट्न सकेर चाहिँ उहाँले मलाई जे भन्नुभएको छ, जे मेरो मन छुने कुरा गर्नुभयो यो भाइको लाग्दा होइन, उहाँको त्यो कुरालाई म सालुट गर्दै सलाम गर्दै होइन, उहाँको कुरा चाहिँ म अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता लिनेछु। तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय चाहिँ अवश्य नै दिन्छु। यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूप्रति नै जानकारी गराउनेछु। Thank you.
Thank you.
अनि के भन्छ अरे भाइ, उहाँ चाहिँ भाइ के भन्छ अरे, तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन क्या, सबै कलाकारहरूलाई हान्नु भएको हो क्या, हामीलाई पनि हान्नु भएको, सबैलाई हामीलाई हान्नु भएको, प्रकाश सपुतलाई मात्रै होइन, हामीलाई दुखेको छ, हामीलाई लागेको छ, सबै कलाकारहरूलाई लागेको छ। जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्नुहुन्छ सबै कलाकारलाई लागेको छ, यो कलाकारलाई हानेको ढुङ्गा हो। त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त? सबै देशमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ, यो के कसरी कसैले परिचालन गरेको हो कि कसैले हान्न लगाएको हो कि तपाईँ काहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई म सरी माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइहरूले यस्तो गल्ती कसै कहिले पनि नगर्नु होला। मैले जे गल्ती गरेँ गरिहालेँ, कसैले केही पनि त्यस्तो भने केही होइन। यो मैले अब रमाइलो गर्दा गर्दै मैले गल्ती गरियो, त्यसमा म धेरै माफी माग्न चाहन्छु। त्यति।
यस्तो होला उहाँलाई लाग्ला चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, मैले यस्तो हान्छु ओर्छु भनेर पनि लागेको थिएन, यस्तो चोटपटक लागेको नि कि
काहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरे त होइन नि?
होइन।
अनि त्यो कार्यक्रममा जाने हान्यो भन्ने तरिकाले आउनु भएको त होइन नि?
होइन, त्यस्तो केही होइन। म त्यहाँ रमाइलो गर्छु भनेर, तपाईँहरूको गीतहरूमा रमाइलो गर्छु भनेर गएको म, त्यही हो।
रक्सी खाएको नसाको तालमा बोतल हान्नुभएको रहेछ। बोतल हानिसकेपछि नि दाइलाई प्रकाश सपुत दाइले माफ गरिसक्नु भएको छ, खुट्टा पनि ढोग्नुभयो, दाइको टिमले पनि छोडिसक्नुभयो। यो कुराबाट चाहिँ हामीले अर्काको देशमा गएर झगडा नगरौँ, मिलेर बसौँ, आफ्नो घर परिवारको दुःख सम्झेर काम गरौँ। अब पुरा भिडियो चाहिँ मैले भन्दा नि पुरा भिडियो हेरेर नै बुझ्नु होला, केही कुरा राम्रो कुराहरू सिक्नु होला।